अहिले हाम्रो यहाँ हाम्रो सामु लोपेन गुरु पेमा ग्याम्छो गुरु पाल्नु भएको छ। उहाँ तामाङ बौद्ध महासङ्घका सदस्य हुनुहुन्छ र त्रियन बौद्ध समाज नेपालका अध्यक्ष हुनुहुन्छ र उहाँले बौद्ध धर्ममा उच्च स्तरसम्मका तहहरूमा उहाँले अध्ययन गर्नुभएको छ। त्यसैले गर्दा उहाँले धर्म संस्कार, संस्कृति र लोसार कसरी मनाउने भन्ने विषयलाई चाहिँ अहिले थोरै टाइम लिएर उहाँले प्रवचन गर्नुहुन्छ। यसैले गर्दा तपाईँहरू सबैजना शान्तपूर्वक बस्दिनु होला। त्यस पछाडि हाम्रो सांस्कृतिक कार्यक्रमहरू हुन्छ होला। अनि हजुरहरू एकछिन प्रवचन चाहिँ शान्त भएर सुनिदिनु होला।
लस्सु फ्याफुल्ला टसिदेले नमस्कार। हाम्रो अत्यन्तै महत्त्वपूर्ण सोनाम लोसारको पावन अवसरमा उपस्थित हुनुभएका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, सम्पूर्ण हजुर सम्पूर्णमा लस्सु फ्याफुल्ला ह्याप्पी सोनाम लोसारको सबैजनामा। अब हामीले केही छोटो आज लोसारको बारेमा केही चर्चा परिचर्चा गर्नेछौँ। निश्चय पनि बुझ्नुभयो होला, बुझिसक्नु भएको होला पक्कै पनि। लोसार भनेको तपाईँ हामी सबैलाई थाहा नै छ। यो नयाँ वर्ष भनिएको हो। लो भनेको वर्ष, सार भनेको चाहिँ नयाँ, तपाईँ हामी सबैलाई सर्वविदितै छ। आज हामीले अत्यन्तै हर्ष उल्लासका साथ सोनाम लोसार मान्दैछौँ र लोसार मानिरहँदा हामीले बुझ्नुपर्ने कुराहरू पनि छन्। केही कुराहरू हामीले बुझ्न सके लोसारको महत्त्व र लोसारको तात्पर्यको बारेमा आज हामीले स्पष्ट हुन सक्छौँ। र यो कुराहरूमा स्पष्ट नभएको कारणले लोसारको बारेमा विवाद भइरहेको हामी पाउँछौँ। कुनै जातीय बिछेको लोसार, समुदाय बिछेको लोसार, यसरी विभिन्न समुदाय बिछेको लोसारमा विभाजित भएर र अनि हामीहरूको, हाम्रो समुदायको र अन्य समुदायको भन्ने गरी चाहिँ नि तपाईँ हामीले यो लोसारलाई मान्दै आएका छौँ। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नु होला भने, लोसार भनेको मैले अघि नै भनिसकेँ, तपाईँ हामी सबैलाई सर्वविदितै छ। नयाँ वर्ष भनिएको हो, सम्बत फेरेको भनिएको हो। त्यो सम्बत फेरिएको भन्ने कुरा चाहिँ वर्षमा दुई पटक तीन पटक हुँदैन। यसमा तपाईँ हामी एकदमै क्लियर हुन जरुरी छ। कुनै समुदायको र जातिको हिसाबले यो सम्बत फेर्ने गरिँदैन। यो कुरोमा पनि तपाईँ हामीले क्लियर हुन जरुरी छ। किनकि हरेक वर्षमा एकपटक वैशाख 1 गते भने चाहिँ विक्रम सम्वत वैशाख 1 गते नयाँ साल नयाँ सम्वत भनेर जुन मानिएको हुन्छ, त्यो दुई पटक तीन पटक जाति बिच्छे समुदाय बिच्छे पक्कै पनि त्यस्तो वैशाख 1 गते भन्ने कुराहरू आउँदैन। त्यसरी नै जनवरी 1 तारिक भन्ने कुराहरू छ, ती कुरा पनि जाति बिच्छे समुदाय बिच्छे आउँदैन। यो कुरा चाहिँ तपाईँ हामीले अब बुझ्नुपर्ने आवश्यक देखिन्छ। त्यसैले गर्दा लो फेर्ने लोसार भन्ने नयाँ वर्ष चाहिँ वर्षमा एक पटक मात्रै आउँछ। त्यो कुनै 2 महिना अगाडि, 1 महिना अगाडि, 1 महिना पछाडि समुदाय पछि हुँदैन।
भन्ने कुराहरू तपाईँ हामीले अत्यन्तै क्लियर हुन आवश्यक छ। र यसमा म अलिकति छोटोमा सरसर्ती यहाँहरू समक्ष लोसारको परम्परा र लोसारको जुन जातीय विषय हाम्रो गुरुङ समुदायहरूले पुसको 15मै हाम्रो लो फेरिसक्छ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसै गरी हामी तामाङ समुदायले चाहिँ तामाङको सोनाम लोसार यो माघमा फेर्छ भनेर हामी भन्ने गर्छौँ र फाल्गुनमा घ्याल्पो लोसार चाहिँ शेर्पाहरूको हो भनेर हामी भन्ने गर्छौँ। यी कुराहरूको बारेमा म छोटकरीमा यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु। सबभन्दा पहिला लोसार त अझ खास गरी चार प्रकारको रहेछ। उहिले भोटदेखि नै यो चार प्रकारको लोसार मान्ने परम्पराहरू चाहिँ विद्यमानै छ, अहिलेसम्मै छ। यो एउटा लोसारले अर्को लोसारलाई निषेध गर्नुपर्ने, हाम्रो वा अरूको भनेर भनिराख्नुपर्ने कुनै पनि जरुरी छैन। यो परम्पराको महत्त्वलाई बुझ्यो भने तपाईँ हामीले थाहा पाउँछौँ कि यो लोसारको तात्पर्य के रहेछ। जस्तै चार प्रकारको भन्नाले एउटा कोङ्बु लोसार भन्ने पनि छ, अझ सुन्नुभएको होला नि कोङ्बु लोसार, अनि दोस्रोमा तोला लोसार, तेस्रोमा सोनाम लोसार, चौथौमा ग्याल्बो लोसार र हाम्रो तामाङ भाषामा लोछार भन्छौँ। यो लोसार भनेको चाहिँ हाम्रो हिमाली भाषाले हो। हाम्रो हिमाली भाषाले लोसार भनेको सार भनेको नयाँ भन्या हो। सार भन्नु र छार भन्नुमा खासै केही फरक छैन। छार भनेको चाहिँ तामाङ भाषाले भनिया हो। अझ यो पनि अशुद्ध भनेर भनिएको छ थुप्रै विज्ञहरूले। छार भनेको त छारजीलाई पनि भन्छ नि, हुर्कियो भन्छ नि, हुर्किनुलाई पनि छार भन्छ। त्यसैले छार भनेको नयाँ नै भनेर कसरी भन्ने त? त्यसैले त्यो त हुर्किनुलाई पनि भन्छ छार भनेको। त्यसैले सार भन्नु नै अझ उचित हुन्छ भनेर भनिएको छ, अझ शुद्ध हुन्छ रे। सार भनेको चाहिँ नयाँ भन्या हो है हाम्रो हिमाली भाषामा। अब कोङ्बो लोसार मैले अघि नै चर्चा गरेका थियौँ। यो चारवटा लोसार परम्पराको कुरालाई तपाईँ हामीले अहिले सरस्वती रूपमा छोटोमा बुझौँ। कोङ्बो लोसार भनेको उहिले यो तिब्बतमा कोङ्पो भन्ने ठाउँमा त्यहाँको राजा र मङ्गोलको राजासँग चाहिँ ओहोर दोहोर चिठीमा ओहोर दोहोर कुराकानी भएको रहेछ। किनकि हामी अब युद्ध गर्नु पर्यो, हामी युद्धको लागि तयारी छौँ, तिमीहरू तयारी छ कि छैनौ भनेर उता कोङ्बो के अरे मङ्गोलको राजाले चाहिँ नि चिठी पठाएको रहेछ के त्यो ठाउँको राजालाई, तिब्बतको कोङ्बो भन्ने ठाउँको राजालाई। अनि उसले त्यो चिठी पठाउने बेलामा चाहिँ हाम्रो कति थियो भन्दाखेरि दशौँ महिना थियो, दशौँ महिनामा। अनि उसले त्यहाँको राजाले कस्तो निर्णय गर्यो भने त्यहाँको क्याबिनेटले अब लोसार आउन त 2 महिना अझै पनि बाँकी छ, दशौँ महिना हुँदैछ भर्खर, अब उताबाट युद्ध गर्ने भनेर चाहिँ नि उताबाट हामीलाई दबाब आइसके पछाडि अब लोसार मनाएर मात्र गर्ने भनेपछि उनीहरूले नमाने पछाडि अब हामीले 2 महिना अगाडि नै दशौँ महिनामा नै लोसार मानेर हामी युद्धमा जाउँ भनेर लोसार मानेको थियो अरे दशौँ महिनामा। अनि त्यो कोङ्बो लोसार भनिन्छ, अहिले पनि छ। भोटमा व्यापक रूपमा मान्छ त्यहाँको कोङ्बो भन्ने ठाउँको समुदायले त्यो लोसार अहिले पनि व्यापक रूपमा सहभागी भएर मान्नुहुन्छ। उहाँहरूले दशौँ महिनामा मान्नुहुन्छ। के फरक पर्यो त होइन? दशौँ महिनामा लोसार मान्ने परम्परा पनि रहेछ, आखिरी विद्यमानै रहेछ। त्यो पहिलो कुरा। दोस्रोमा चाहिँ तोला लोसार। तोला भनेको जुन हाम्रो गुरुङ समुदायहरूले मान्ने गर्नुहुन्छ त्यो तोला भनेको चाहिँ त्यसको अर्थ चाहिँ के हो त, शब्द अर्थ के हो त नेपालीमा भन्दा खाउँ खाउँ लाग्ने रे के। के खाउँ खाउँ लाग्ने भयो त भन्दा त्यतिखेर अन्न बाली पाकेको अवस्था, तर पूर्ण रूपमा चाहिँ टिपेको अवस्था त थिएन, भित्र्याएको अवस्था त थिएन। अनि त्यतिखेर त्यो हेर्दाखेरि एकदमै पाकेको अवस्थामा चाहिँ खाउँ खाउँ लाग्थ्यो रे क्या। त्यो सालमा बाली नाली बिग्रेन, हावाहुरीबाट पनि बच्यो, धेरै राम्रोसँग चाहिँ हाम्रो अन्न बाली अब परिपक्व हुँदैछ, पाक्यो भन्ने खुसियालीमा तोला भने चाहिँ खाउँ खाउँ लाग्ने भएको कारणले त्यो एक दिन चाहिँ त्यतिखेर सबै मिलेर किसानहरू सबै मिलेर त्यो तोला लोसार मनायो भन्छ। एउटा परम्परा, एउटा प्रचलन त्यो छ। र अर्को के छ भन्नु होला भने पुसको 15 मा चाहिँ सूर्य फेरेको दिन भनेर पनि मानिन्छ। सूर्य फेरेको भनेको दिन र रात बराबर हुन्छ र के, पुसको 15 गते दिन र रात बराबर भएको कारणले यतिखेरै होला यो सम्बत फेरेको भनेर त्यसलाई तोला लोसार अथवा तमु लोसार भनेर पनि जुन भनियो त्यो पछि हो। तमु लोसार भनेको चाहिँ हाम्रो गुरुङ समुदायले आफ्नो समुदायले मान्दै आएको कारणले, परम्परा भएको कारणले यो हाम्रो लोसार भनेको जुन तमु लोसार भनिएको हो, नत्र त्यसलाई तोला लोसार भनिन्छ। त्यो पुसको 15 तिर फेरिएको हुन्छ, फेर्छ भनेर मानिएको हुन्छ। दोस्रो, अब तेस्रोमा आयो, तेस्रोमा चाहिँ सोनाम लोसार, जुन तपाईँ हामीले अहिले मान्दैछौँ सोनाम लोसार। सोनाम लोसारको बारेमा पक्कै पनि बुझ्नु भएको होला। सोनाम भनेको के हो? लोसार त अघि नै भनिसके, हजुरहरूलाई नै थाहा छ पक्कै पनि। सोनाम भनेको चाहिँ के हो? सोनाम भनेको चाहिँ दुई तिनवटा अर्थहरू छ। एउटा चाहिँ सोनाम भनेको पुण्यलाई भनिन्छ, अर्को सोनाम चाहिँ कृषकलाई भनिन्छ। यो कुरोमा स्पष्ट हुन जरुरी छ। व्याकरणमा बाओ, हाम्रो हिमाली सम्भोट लिपिमा बाओ सा सो अनि मुनि दा सो, सोय पनि भन्छ कहिलेकाहीँ। त्यसरी आयो भने त्यसलाई चाहिँ सोय नाम ब लगाएको छ भने त्यो चाहिँ पुण्य भयो, पुण्य। यदि ब लगाएको छैन भने त्यो चाहिँ कृषक हो, त्यो सोनाम चाहिँ कृषक हो। त सोनाम भनेको चाहिँ कृषकहरूले मान्ने लोसार भनेर बताएको छ। त्यो चाहिँ कसरी भयो भन्दाखेरि उहिले भोटमै हो यो। अहिले यहाँ पछि मानिएको, हामीले अहिले भर्खर मानेको होइन, यो पहिल्यैदेखि धेरै वर्ष शताब्दीौँ पहिल्यैदेखि मानेको हुन त। यहाँ अब लेखेर 2856 यसरी लेखेर राख्नु भएको छ। त्यसको बारेमा म अलिकति अहिले थोरै कुराहरू राख्छु, त्यो पनि म स्पष्ट पार्न चाहन्छु। यो 2855 56 भनेर जुन भनेको छ त्यो के होला, त्यसको बारेमा पनि म अलिकति चर्चा गर्छु। अहिले चाहिँ सोनामको बारेको परिभाषित व्याख्या गरिराखेको छु होइन। सोनाम भनेको चाहिँ कृषक भनेको हो। त्यो कृषकले चाहिँ सोनाम लोसार किन मान्यो भन्दाखेरि त्यतिखेरको परिप्रेक्ष्यमा अहिले पनि जुन भोटमा हो, जुन एक महिना पछाडि घ्याल्पो लोसार हुन्थे फाल्गुनमा, कहिले फाल्गुनमा हुन्छ, कहिले त घ्याल्पो लोसार माघमा पनि पर्छ। अनि सोनामलाई चाहिँ एक महिना अगाडि जुन 12औं महिना, 10औं महिनामा कोङ्बु लोसार, 11औं महिनामा तोला लोसार, 12औं महिनामा चाहिँ सोनाम लोसार। त्यतिखेरको त्यहाँको कृषकहरूले एक महिना पछाडि चाहिँ अन्न बाली लगाउनु पर्ने, त्यहाँको अन्न बाली लगाउनु पर्ने चाहिँ फाल्गुनमा हुन्थ्यो। अनि एक महिना भने त्यसैले यो चारवटा लोसार परम्परा आफ्नै ठाउँमा माने पनि कोङ्बु लोसारमा कोङ्बु लोसार मान्छ, उसले हाम्रो 10औं महिना भन्छ, 10 महिना भन्छ, सम्बत फेरेको भन्दैन। तोला लोसारले पुसको 15मा उसले आफ्नो तोला लोसार मान्नुहुन्छ, तमु लोसार। तर पहिला त्यस्तो थिएन। अहिले हाम्रो गुरुङ समुदायमा फेरि त्यो विकृति पसेर त्यतिखेर नै हाम्रो सम्बत फेरि भन्नुहुन्छ उहाँहरू, तर त्यो भन्नु मिल्दैन। उहाँहरूको त्यो 11औं महिनामा मानेको हो भनेर बुझ्नुपर्ने हुन्छ। 12औं महिनामा तपाईँ हामी अहिले सोनाम लोसार मान्दैछौँ, यो सम्बत फेरेको छैन, यो त 12औं महिनामा हामीले महोत्सव एक प्रकारको पर्व मान्दैछौँ भनेर तपाईँ हामीले बुझ्यो भने हामी गलत हुने छैनौँ। कहिले पनि न त लोसारको विरुद्धमा जानुपर्ने बाध्य हुन्छ, न त सम्बतको विरुद्धमा जानुपर्ने बाध्य हुन्छ। यो दुईटै कुराहरू बिग्रिँदैन। लोसार पनि आफ्नो लोसार मान्दै पनि आउनुहुन्छ, तर सम्बतको कहिले पनि हानि हुँदैन। होइन भने अघिको हजुरहरू हामी सबैलाई अप्ठ्यारो आउँछ, जसले गर्दाखेरि त्यो सम्बत फेर्ने कुराले गर्दाखेरि त्यो बिचमा जन्मिने बच्चा के गर्ने त अब? त्यो दुःख, त्यसको शिकार त हाम्रो छोरा नातिहरू हुनुपर्ने हुन्छ के। यो गल्ती तपाईँ हामीले गर्यो भने। त्यसैले लोसार सोनाम लोसारमा आउनुहोस् है सबै, हामी सबै मिलेर सोनाम लोसार व्यापक मान्नुपर्छ भनेर भन्नुपर्छ। तर हाम्रो सम्बत चाहिँ एक महिना पछाडि फेर्छ है नानी बाबुहरू, एक महिना पछाडि फेर्दैछ। हाम्रो पात्रो चाहिँ एक महिनासम्म रहन्छ, यो चाहिँ 12 महिना हो भनेर भन्नुहोस्।
हाम्रो यो नानी बाबु, हाम्रो भावी पुस्ता कहिले पनि झुकिनु पर्दैन लोसारबाट। नत्र यस्तो खालको पूर्ण रूपमा अबुझ प्रकारको होइन भनाइहरू, जस्तै 2856 को कुरा गर्दै थिए। यो 2856 भनेको मैले अघि भनेको हो, भगवान् बुद्ध भन्दा पनि 300 चान्चुन वर्ष अगाडिको कुरा आयो। यो के हो त? अब यो बुझ्नुहोस् है, यो के हो 2856 भनेको चाहिँ हाम्रो यो सर्वमान्य पात्रले चाहिँ लोसार भन्दैन त्यसलाई, यो सम्बत चाहिँ लोसार सम्बत हो भनेर भनेको छैन, मैले भनेको होइन है। हाम्रो सर्वमान्य पात्रले, बौद्ध धर्मको बौद्ध पात्रले त्यो चाहिँ 2856 भनेको मञ्जुश्री जन्मेको सम्बत हो। यो कुरोहरू चाहिँ एकदमै ख्याल गर्नु, छलफल पनि गर्नुहोस्, बहस पनि चलाउनु होला। बोधिसत्व मञ्जुश्री रियो चेङ्गा भन्ने ठाउँमा चाइनामा हो क्या, उहाँ जन्मिनु भएर उहाँको अहिले जन्मेर चाहिँ ठ्याक्कै 2856 वर्ष भयो। हाम्रो सर्वमान्य पात्रमा पहिलो नम्बरको पहिलो पृष्ठमै छ लेखेर राखेको, मञ्जुश्री जन्मेको यति वर्ष भयो, पद्मसम्भव गुरु पद्मसम्भव जन्मेर यति भयो, भगवान् बुद्ध जन्मेर यति भयो, आदि आदि कुराहरू त्यसरी त्यहाँ लेखेर व्यवस्थित गरेर राखेको छ। त्यहाँ मञ्जुश्री जन्मेर चाहिँ 2856 भयो भनेर लेखेको छ। भनेपछि हामीले यो कुराबाट के थाहा हुन्छ भन्दाखेरि बट्टे र लोसार सम्बत फेर्ने भन्ने कुरा एकै दिनमा हुन्छ त? अब यहाँबाट पनि हामीले तथ्य कुराहरू थाहा हुन्छ। कुनै व्यक्तिको बट्टे पर्नु धेरै राम्रो कुरा हो आजको दिनमा, त्यो पऱ्यो भने होइन, तर त्यही दिनमा चाहिँ फेरि सम्बत फेर्छ भन्ने कुरो चाहिँ कसरी भन्न मिल्छ त? सम्बत फेर्ने भन्नु र कुनैको जन्मदिवस मान्नु भन्ने कुरा अलग कुरा हो, होइन र? त्यसैले 2856 भनेको बोधिसत्व मञ्जुश्री जन्मेको सम्बत हो। त्यसमा तपाईँ हामीले क्लियर हुनुपर्छ। त्यो कुनै सम्बत फेरेको भन्ने बारेमा चाहिँ त्यो 2856 होइन, त्यो छुट्टै होइन, बोधिसत्व मञ्जुश्रीको जन्मदिवस हो। त्यो जन्मदिवस र सम्बत फेर्ने भन्ने कुरा अलग हो। यो पनि क्लियर भयो। अब यसरी तपाईँ हामीले मोटामोटी रूपमा लोसारको बारेमा हामीले अहिले तीन प्रकारको लोसारको बारेमा क्लियर गरिसकेपछि म अब चौथो नम्बरको लोसारमा जान्छु। चौथो नम्बरको लोसार भनेको चाहिँ तपाईँ हामीले भन्ने गर्छौँ नि, शेर्पाहरूको ग्याल्पो लोसार भनेर हामीले भन्छौँ नि, हो ती नै हो, त्यो नै हो। ग्याल्पो लोसार हामीले भन्छौँ नि। ग्याल्पो लोसार चाहिँ राजाले मान्ने हो, हामी त जनता हो, कृषक हो, किन हामीले मान्नु पर्यो, के आपत्ति छ र, के आवश्यक छ र भन्ने कुरा पनि कता कता यता कता हामीले सुन्नमा पायो होइन। त्यो पनि होइन, ग्याल्पो भने राजा नै हो, राजाले नै मानेको हो। पहिला उहिले भोटमा न्याठी चेन्पो भन्ने राजाको पालादेखि सुरु गरेको हो त्यो लोसार। अनि त्यहाँदेखि सुरु हुँदै आएर 21औँ चान्चुन भयो अहिले होइन। त्यो निरन्तरता जुन चलेर आयो। अनि उसले चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो संसारको सम्पूर्ण पात्रहरू, जस्तै सौर्य पात्र, चन्द्र पात्र भन्ने पात्रहरू छ, कार्ची नाक्ची भन्नेहरू पनि छ। कार्ची भनेको भारतमा प्रचलित होइन, नाक्ची भनेको चाइनामा प्रचलित। यी सबै पात्रहरू एकै ठाउँमा जम्मा पारेर चाहिँ उहाँले खगोलविद भन्छ, त्यो विधिद्वारा अभ्यास गरेर अनि निर्धारण गरेर जुन उहाँहरूले लेख्नुभयो, त्यो लेख्नुभएको थियो उहाँहरूले राजाहरूले त्यतिखेर हो। त्यही अनुसारले सम्बत फेर्ने जम्मा वर्षमा 12वटा लो हुन्छ। पहिलो सुरुको महिना फेरि पुनः आउने क्रममा चाहिँ पहिलो सुरुको दिन हुन्छ, त्यो नै ग्याल्पो लोसार भनेर भनिन्छ। राजाले नै मानेको हो, यसमा चाहिँ कुनै दुविधा छैन। हो, त्यतिखेर नै सम्बत फेर्ने रहेछ, सम्बत फेर्ने चाहिँ। त्यसैले अहिलेसम्मको जति पनि बौद्ध धर्मावलम्बीहरूको हाम्रो पुरेत गुरुहरू, रिम्पोछहरू, खेम्पोहरू र यसको विभिन्न जस्तै विद्यावारी गर्ने गुरुहरूले कुन लोसार गर्नुभएको छ त अहिलेसम्म भनेर त्यो परम्परा पनि हेर्नुहोला। निङमा, काग्यु, साक्या, बोन्पो भन्ने लगायतका चाहिँ हाम्रो परम्पराहरू छ, बौद्ध परम्परा। त्यो सबै परम्पराले त्यो एउटै सम्बत मानिन्छ, त्यही ग्याल्पो लोसारमा पर्न आउँछ त्यो।
ग्याल्पो लोसारमै पर्ने सम्बतलाई नै सम्बत फेर्ने सर्वमान्य पात्रहरूले मान्यता दिन्छ। भनेपछि अर्को कुरा चाहिँ ग्याल्पो लोसार भनेको अर्को परिभाषा चाहिँ के पनि छ भन्दाखेरि ग्याल्पो लोसार भने चाहिँ माघ फाल्गुनको अब 11 गते हुन्छ। फाल्गुनको 11 गते भनेपछि अबको ठ्याक्कै एक महिना पछाडि हो। त्यतिखेर चाहिँ 15 दिन चाहिँ फेरि अर्को अत्यन्त महत्त्वपूर्ण चाहिँ एउटा तिथि चाहिँ त्यहाँ जोडेर आयो। त्यो तिथि के तिथि होला त, कस्तो खालको चाहिँ नि महत्त्वपूर्ण तिथिहरू जोडेर आयो भन्दाखेरि छोटुल दुछेन भन्छ हाम्रो भाषामा, नेपाली भाषामा चाहिँ ऋद्धि प्रातिहार्य दिवस भन्छ। ऋद्धि प्रातिहार्य दिवस, ऋद्धि प्रातिहार्य दिवस भनेको थाहा छ हजुरहरूलाई? अलिअलि त थाहा होला है, थाहा होला पक्कै पनि। ऋद्धि प्रातिहार्य दिवस पात्र हेर्ने गर्नु भएको छ भने थाहा हुन्छ नि। ऋद्धि प्रातिहार्य दिवस भनेको चाहिँ वर्षमा चारवटा ठुल्ठुलो दिवस आउँछ। त्यो के को दिवस भन्दाखेरि बौद्ध धर्मावलम्बीहरूले मान्ने भगवान बुद्धको ठुल्ठुलो चारवटा दिवस। पहिलो दिवस हो बुद्ध जयन्ती। बुद्ध जयन्तीमा चाहिँ त्रिसंयोग मानिन्छ। बुद्ध जन्मेको एक, बुद्धले बोधि ज्ञान प्राप्त गरेको दुई, र उहाँ परिनिर्वाण हुनुभएको तीन। यो तीनवटा चाहिँ बुद्ध जयन्तीमै परेको कारणले त्यो चाहिँ यो चारवटा दिवसहरू मध्येको तिथिहरू मध्येको सबैभन्दा इम्पोर्टेन्ट र महत्त्वपूर्ण तिथिको रूपमा लिन्छ बुद्ध जयन्तीलाई चाहिँ, किनकि त्रिसंयोग परेको कारणले। त्यो पहिलो। दोस्रो चाहिँ धर्मचक्र प्रवर्तन दिवस भन्ने आउँछ, त्यो साउनतिर पर्छ। तेस्रो हो देव अवतरण दिवस भन्छ। बुझ्नुभयो? धर्मचक्र प्रवर्तनको कुरा गरौँ एकचोटि। धर्मचक्र प्रवर्तन भनेको भगवान बुद्धले धर्म देशन गर्नुभएको, धेरै माहौलको अगाडि उहाँले ठुल्ठुलो धर्महरू देशन गर्नुभएको भएको दिवस, पहिलो धर्मचक्र प्रवर्तन गर्नुभएको दिवस चाहिँ धर्मचक्र प्रवर्तन दिवस भन्छ। त्यो लगभग कहिलेकाहीँ साउनतिर पर्न आउँछ। त्यस पछाडि कार्तिकतिर पर्छ यो देव अवतरण दिवस। देव अवतरण भनेको भगवान बुद्ध देवलोकमा गएर आफ्नो आमालाई धर्म सुनाएर त्यहाँबाट मोक्षको मार्गमा लगाएर 3 महिना गुफावास पनि बस्नुभयो भनिन्छ। त्यहाँबाट फर्किने दिवसलाई चाहिँ, बेलालाई चाहिँ देव अवतरण दिवस भन्छ। यो लगभग कार्तिकतिर पर्छ। यो तेस्रो। अब यो चौथोमा चाहिँ ऋद्धि प्रातिहार्य, मैले अघि भन्दै थिएँ 4 नम्बरमा ऋद्धि प्रातिहार्य दिवस। यो ऋद्धि प्रातिहार्य दिवस चाहिँ ठ्याक्कै यो ग्याल्पो लोसारमा पर्छ कि फेरि यो चाहिँ संयोग हो। त्यो ऋद्धि प्रातिहार्यले चाहेर ग्याल्पो लोसारमा मिल्न आएको पनि होइन। ग्याल्पो लोसारले अर्थात् चाहेर सम्बत फेर्ने कुरा चाहिँ यो ऋद्धि प्रातिहार्य दिवसको, भगवान बुद्धको ऋद्धि प्रातिहार्यको दिवसमै पार्नुपर्छ भनेर यो मिलाएको पनि होइन। यो अचानक संयोगवश भगवान बुद्धको ऋद्धि प्रातिहार्य दिवस र ग्याल्पो लोसार वा अर्थात् सम्बत फेर्ने यो पात्रको अनुसारले सम्बत फेर्ने दिवस चाहिँ एकै दिनमा पर्न आयो। त्यो एकै दिनमा पर्न आइसकेपछि के भयो भन्दाखेरि त्यो दिवस चाहिँ 15 दिन रहन्छ। फेरि यो ऋद्धि प्रातिहार्य चाहिँ 15 दिन हुन्छ। त्यो चाहिँ कसरी भयो भने भगवान बुद्धले अबौद्ध तत्त्वहरूसँग शास्त्रास्त्र गर्दाखेरि पराजित गर्नुभएको थियो अरे। थुप्रै बाधक तत्त्वहरूलाई चाहिँ उहाँले त्यतिखेर ज्ञान र ऋद्धि प्रातिहार्य क्षमता प्रयोग गरेर परास्त गर्नुभएको थियो, हरेक दिन क्रमशः। अनि लास्टमा चाहिँ पूर्णेको दिन हुन्छ। पूर्णेको दिनमा चाहिँ भयभरको जति पनि अबौद्ध तत्त्वहरू छ भगवान बुद्धसँग डिस्कस र प्रतिस्पर्धा गर्ने, तिनीहरू सबै पराजित गरेर सक्नुभएको थियो। उहाँ पूर्ण रूपमा विजय प्राप्त गर्नुभएको थियो। त्यो विजय प्राप्त गर्नेलाई पनि ग्याल्पो भनिन्छ, कहिलेकाहीँ ग्यालवा पनि भनिन्छ है। त्यसैले गर्दा ग्याल्पो लोसार, ग्यालवा लोसार भनेर पनि भन्न मिल्छ। त्यो भनेको चाहिँ बुद्धको लोसार भनेर पनि यता कता कहिलेकाहीँ गुरुहरूले पनि भन्नुहुन्छ। बुद्ध लोसार हो, ग्यालवा भनेको भगवान बुद्ध हो, उहाँले जित्नु भएको कारणले जिना लोसार भनेर पनि कहिलेकाहीँ अरूले पनि भनिन्छ। भनेपछि कुरा हामीले के स्पष्ट भयो भने दशौँ महिनामा मान्ने, 11औँ महिनामा मान्ने, 12औँ महिनामा मान्ने र पहिलो महिनामा मान्ने लोसारहरू र वास्तवमा यो चारवटा मध्येको सम्बत चाहिँ कहाँनिर फेर्छ भन्ने कुरा पनि तपाईँ हामीलाई अब स्पष्ट भयो। अर्को 2856 भनेको के हो त्यो पनि तपाईँ हामीले स्पष्ट भयो। भगवान बोधिसत्व मञ्जुश्री जन्मेको चाहिँ सम्बत रहेछ भन्ने कुरा पनि स्पष्ट भयो होइन। भनेपछि तपाईँ हामीले यति कुरा बुझिसकेपछि लोसार चाहिँ तपाईँ हामीले मान्नुपर्छ। लोसार मान्दाखेरि गर्नुपर्ने विधि विधान त सबै पक्कै पनि थाहा होला। हाम्रो अब पहिचान खप्सेहरू हुन्छ होइन, अब फाबरको रोटीहरू मान्ने तरिका पनि छ, शैलीहरू पनि छ। पहिलो दिन लामो लोसार भन्ने हुन्छ। आजको दिन चाहिँ खास लामो लोसार हो। अब भोलिको दिन चाहिँ अनि त्यस पछाडि ग्याल्पो लोसार भन्छ। ग्याल्पो भनेको चाहिँ झन्डा उठाउने, झन्डाहरू राखेकोले ग्याल्पो जितेको हो कि जितेको, विजय प्राप्त गर्नु। अनि तेस्रो दिनमा चाहिँ ङेन्बो लोसार भने आफन्तहरू भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, खाताहरू आदान प्रदान गर्ने। र वर्ष दिनमा हामीले पुरानो लोलाई पार गऱ्यौँ, अब हामी नयाँ नयाँ लोमा हामी प्रवेश गऱ्यौँ र यो नयाँ वर्षले चाहिँ तपाईँ हामी सबैलाई चाहिँ सुख, शान्ति, समृद्धि, मेलमिलाप प्राप्त होस् भनेर कामना गरेर यसरी लोसार मान्ने गरिन्छ भनेर अहिले म यो छोटो लोसारको पहिचानको बारेमा यहाँहरू समक्ष यति दर्शाएर म लगभग बिदा हुन चाहन्छु। र यहाँनिर हामीले भन्नुपर्ने कुरा एउटा चाहिँ के छ भने तपाईँ हामी बौद्ध धर्मावलम्बी भएको कारणले, बौद्ध धर्मावलम्बी भएको कारणले नै लोसार मान्छ। बौद्ध धर्मावलम्बी भएकै कारणले लोसार मान्छ त? फेरि अर्को प्रश्न, मान्दैन फेरि। जस्तै श्रीलङ्कामा जानुस्, लोसार भनेको चिन्दैन, थाहा छैन उहाँहरूलाई है। बर्मामा जानुस् चिन्दैन, लाओसमा कम्बोडियातिर जानुस् लोसारको बारेमा थाहा हुँदैन। किनकि बौद्ध धर्मावलम्बीमा पनि दुई प्रकारको बौद्ध धर्मावलम्बी छ, एउटा साउथ र एउटा नर्थ, होइन? दक्षिणपट्टि फैलिएको, एउटा उत्तरपट्टि फैलिएको के। अनि दक्षिणपट्टि फैलिएको थेरवाद बौद्ध धर्म प्रणालीभित्र चाहिँ लोसार मान्ने परम्परा नै छैन, उहाँहरूलाई थाहा नै छैन, यसको मेलोपातो, यसको बारेमा पहिचानै छैन। भनेपछि हामी जुन उत्तरबाट फैलिएको बौद्ध धर्म अभ्यास गर्छौँ, महायान र त्यसलाई वज्रयान पनि भनिन्छ, ती बौद्ध धर्मलाई अनुसरण गर्छौँ नि, त्यो अनुसरण गर्ने हामी जाति समुदायहरूले लोसारको पहिचान हुन्छ र लोसार मान्ने परम्पराहरू छन्। लोसार मान्ने परम्परा अघिकै चारवटा हो, होइन? त्यो मध्येमा दशौँ, 11औँ, 12 यसरी फरक फरक ढङ्गले फरक फरक चाहिँ समुदायले बाध्यतावश मानेको रहेछ र वास्तवमा सम्बत फेरेको बारेमा भनेर चाहिँ लोसार मानेको होइन रहेछ भन्ने कुराहरू तपाईँ हामीले स्पष्ट भइसकेपछि हामीले लोसार मान्नुपर्छ। यसो गरेमा चाहिँ तपाईँ हामी कहिले पनि झुकिनु पर्दैन र हामी पछुताउनु पनि पर्दैन भन्दै अहिले यो केही लोसारको बारेमा धार्मिक प्रवचन यहाँहरू समक्ष राख्दै अहिले म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। लसो फ्याफुल्ला।
हेलो, चेक। धन्यवाद। उहाँले चाहिँ ल्होसारको बारेमा धेरै धेरै कुराहरू चाहिँ सुनाउनु भयो यहाँ। हामीलाई चाहिँ यो तिनवटा चाहिँ थाहा थियो ल्होसार भन्ने बारेमा, होइन? खासै चारवटा आज हामीले आएर थाहा भयो। यो धेरै राम्रो कुरा हो, हाम्रो लागि खुसीको कुरा हो। अब म मेरो परिचय दिँदै आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। 2856 झिवा ल्हो अर्थात् मुसा बर्खा ल्होछारमा आउनुभएका सम्पूर्ण अतिथिगण, हाम्रा नृत्य भाइ बहिनीहरू, गायक भाइ बहिनीहरू, यहाँ पाल्नुभएका दिदीबहिनीहरू, दाजुभाइहरू र हामीलाई हाम्रा सुरक्षाका लागि पाल्नुभएका नेपाल प्रहरीका दाजुभाइलाई पनि यो